एकपटक यो भिडियो हेर्नुहोस्।
गाउँघरतिर अहिले चाहिँ नेता आयो भने चोर आयो भन्छन् भन्ने अभिव्यक्ति दिनुभएको थियो र तपाईँको जवाफ उहाँले दिनु पर्थ्यो पर्दैन थियो मलाई थाहा छैन, तर तपाईँकै जिल्लाको अर्को पार्टीको अध्यक्ष केपी शर्मा ओली उहाँले तपाईँलाई खिसी टिउरी गर्दै भर्खर जन्मेको पाडो या बाछो जे भनौँ होइन, त्यो बढी छिटो हिँड्न खोज्छ भनेर तपाईँलाई व्यङ्ग्य कस्नु भएको थियो। तर आज त चोर आयो पनि भन्न नसक्ने, नेता आयो भने लखेट्ने अवस्था सृजना भयो। यसलाई कसरी सम्झिनु भएको छ?
देशको स्थिति ठिक छैन, जनता सन्तुष्ट छैनन्। अब यही उसमा चुनाव हुँदाखेरि कोही सानो ठुलो हौला, कसैले धेरै मत पाउला, कसैले थोरै मत पाउला, तर देश ठिक ठाउँमा गइराखेको छैन, जनता हामीसँग खुसी छैनन्। हामी कुनै सभामा जाँदाखेरि, कुनै कार्यक्रममा जाँदाखेरि केही सय कार्यकर्ता आउँछन्, माला लगाइदिन्छन्, सबले चाहिँ बोल्दाखेरि ताली पनि बजाइदिन्छन्, देश यस्तै छ, सबै ठिकै छ, खुसी छ जस्तो लाग्छ, तर त्यस्तो होइन है भनेर मैले भन्न खोजेको थिएँ। र त्यो
यही विषयमा राजेन्द्र लिङ्गदेलज्यूले कुराकानी उठाउँदै गर्दाखेरि कतिपय नेताहरूले यसलाई चाहिँ खण्डन गर्नुभएको थियो, आफ्ना आफ्ना छुट्टै छुट्टै तरिकाबाट खण्डन गर्दै आउनुभएको थियो। कसैले भन्नुभएको थियो साँच्चै हो र यो कुरा भन्दाखेरि हो भनेर जनताहरूले भनिदिनु भएको थियो, कसैले भने छुट्टै तरिकाबाट व्यङ्ग्यात्मक तरिकाले व्यङ्ग्य गरिराख्नु भएको थियो। तर अब चाहिँ साँच्चीकै यी नेताहरू गाउँ जाने भने जनताले कस्तो परिणाम देखाउनु होला, तपाईँले कस्तो लाग्छ, तपाईँलाई जे लाग्छ आफ्नो कमेन्ट बक्समा छोड्नुहोस्।